अमेरिकी अड्डाहरू जहाँ जहाँ थिए खाडी क्षेत्रमा, मध्यपूर्वका क्षेत्रमा, त्यहाँ पनि इरानले जवाबी हमला दिइरहेको छ। यसले निकै अहिले मध्यपूर्व क्षेत्रमा तनाव भएको छ, पश्चिम एसियामै पनि तनाव बढेको छ र विशेष गरेर तेल मार्गको रूपमा रहेको फारसको खाडी पनि अहिले चर्चाको विषय बनेको छ। 2026 फेब्रुअरी 28मा जब अमेरिका र इजरायलले इरानमाथि हमला गरे, इरानका सर्वोच्च नेता आयतुल्ला खामेनीको लगायतको पनि हत्या भयो। भनेको आयतुल्ला खामेनी इरानका अरू नेताहरूसँग, फौजका जनरलहरूसँग बसेर काहीँ गोप्य ठाउँमा बैठक गरिरहेका थिए। त्यसको कुनै सङ्केत प्राप्त भइसकेपछि भन्नुपर्छ अमेरिका र इजरायलले गरेको आक्रमणमा आयतुल्ला खामेनी लगायतका नेताहरू, त्यहाँका उच्च स्तरका अधिकारीहरू मारिए। नमस्कार, म जीएन शर्मा। अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणमा जब इरानी सर्वोच्च नेता खामेनीको हत्या भयो लगायतको भनेको त्यहाँ अरू उच्च स्तरीय सरकारी अधिकारीहरू पनि रहेको सञ्चार माध्यमहरूले बताएका छन् र मिडिया रिपोर्टका अनुसार भन्नुपर्दा अहिले इरानले त्यो आक्रमणपछि उसले पनि आफ्नो देशको छेउछाउमा रहेका, विशेष गरेर खाडी क्षेत्रमा रहेका अमेरिकी अड्डाहरूमा पनि हमला गरिरहेको छ। अमेरिका र इजरायलले गरेको त्यो आक्रमणपछि विशेष गरेर अमेरिकी अड्डाहरू जहाँ जहाँ थिए खाडी क्षेत्रमा, मध्यपूर्वका क्षेत्रमा, त्यहाँ पनि इरानले जवाबी हमला दिइरहेको छ। यसले निकै अहिले मध्यपूर्व क्षेत्रमा तनाव भएको छ, पश्चिम एसियामै पनि तनाव बढेको छ र विशेष गरेर तेल मार्गको रूपमा रहेको फारसको खाडी पनि अहिले चर्चाको विषय बनेको छ। त्यो विशेष गरेर त्यो तेल मार्ग हो। जब इजरायल र अमेरिकाले 2026 फेब्रुअरी 28 का दिन इरानमाथि सैन्य आक्रमण गरे र उनीहरूको आणविक केन्द्रमाथि आक्रमण गरे, त्यसपछि लगातार इरानले पनि अहिले जवाफ दिइरहेको छ। सँगसँगै यो युद्धको कारण विशेष गरेर यो फारसको खाडी भनिन्छ, जसलाई एउटा तेल मार्ग हो, त्यहाँ पनि अहिले तनाव सिर्जना भएको छ र एक हिसाबले भन्दा विश्वभरि नै यो इन्धनको सङ्कट देखिँदै आएको छ। हाम्रै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पनि अहिले ग्यास सिलिन्डर आधा भनेर भनिएको छ। भनेको त्यहाँको तनावले काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पश्चिम एसिया र मध्यपूर्व क्षेत्रलाई छोएको छ, किनभने फारसको खाडीलाई हामी तेल मार्गको रूपमा बुझ्ने गर्छौँ। सँगसँगै इरानले पनि अमेरिका र इजरायलले गरेको त्यो हमलालाई जवाफी रूपमा उसले पनि हमला गरिरहेको छ। विभिन्न ठाउँमा उसले पनि आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ र मुख्य गरेर मिडिया रिपोर्टकै अनुसार हामीले भन्नुपर्दा अमेरिकाले इरानको मुख्य तेल निर्यात केन्द्र खार्गा टापुमा आक्रमण गरेको थियो। यो इरानको चाहिँ एकदमै अर्थतन्त्रलाई चाहिँ उठाउने पनि भनिन्छ यो टापुलाई, जस्तो त्यहाँको मुख्य तेल निर्यात गर्ने त्यो खार्गा टापु भनिन्छ। र सँगसँगै यो युद्धका कारण विश्वको राजनीति, अर्थतन्त्र र सुरक्षामा समेत प्रत्यक्ष अप्रत्यक्ष अहिले प्रभाव परिरहेको छ। मध्यपूर्व क्षेत्र तनावग्रस्त बनिरहेको छ र इरानले पनि जवाफी हमला दिइरहेको छ। जसरी संयुक्त राज्य अमेरिका र इजरायलले इरानमाथि जब यो फेब्रुअरी 28 2026मा खामेनी लगायतका अधिकारीहरूको हत्या भयो त्यहाँ आक्रमण गर्दा, त्यस पछाडि इरानले पनि सशक्त रूपमा अमेरिकी अड्डा जहाँ जहाँ थिए त्यहाँ त्यहाँ हमला गरिरहेको छ। यसले विश्व राजनीतिमा, विश्वको अर्थतन्त्रमा सङ्कट पैदा गरेको छ र अहिले मध्यपूर्व क्षेत्र र पश्चिम एसियामा समेत यो युद्धको प्रभाव परिरहेको छ। आर्थिक क्षेत्रमा विश्वव्यापी रूपमै परिरहेको छ, राजनैतिक रूपमा सुरक्षाको हिसाबले पनि। र अमेरिकाले कतिपय युरोपियन कन्ट्रीहरूलाई, नेटोमा रहेका देशहरूलाई पनि आफ्नो पक्षमा लाग्नलाई भनेको इरानको विपक्षमा लाग्नलाई उनले भनिरहँदा पनि उनीहरूले अलिक कूटनैतिक हिसाबले जवाफ दिइरहेका छन्। भनेको अमेरिकालाई सिधै उनीहरूले इरानमाथि विभिन्न अवरोधहरू गर्नका लागि जसरी अमेरिकाले भनिरहेको छ, विशेष गरेर ट्रम्पले भन्नुपर्छ, डोनाल्ड ट्रम्पले, उनीहरूले त्यसलाई कूटनैतिक ढङ्गले अप्रत्यक्ष रूपमा आफूहरू त्यहाँ प्रत्यक्ष भनौँ न सहभागी नहुने भनेर पनि आइरहेको छ। जे होस्, इजरायल र अमेरिकाले गरेको यो आक्रमणपछि मध्यपूर्व क्षेत्र मात्रै होइन, पश्चिम एसिया मात्रै होइन, विश्वकै अर्थतन्त्रमा पनि यसको काहीँ न काहीँ प्रभाव परिरहेको छ। विशेष गरेर यो इन्धनको जुन अहिले अभाव भइरहेको छ, ग्यास सिलिन्डरकै पनि आधा ग्यास मात्रै पाइने भनेर हामीले हाम्रै ठाउँहरूमा पनि पुरा ग्यास पाइरहेका छैनौँ। आधा ग्यास अहिले अलिकति ग्यासको कतिपय ठाउँमा त यो युद्ध जब लम्बिँदै गयो अब ग्यास पाइँदैन भनेर एउटाले पुग्नेले पनि दुईटा तिनवटा राख्दा पनि यो अलिकति बजारमा नदेखिएको हो एउटा कारण चाहिँ। तर फेरि पनि त्यसरी राख्दै जाँदाखेरि नै त्यसैको अभावले अहिले आधा ग्यास मात्रै दिने पनि कुरा आइरहेको छ। कतिपय ठाउँमा ग्यासका डिलरहरूले पनि भनी पनि रहेका छन्। तर जे होस्, मुख्य गरेर इजरायल र अमेरिकाले संयुक्त रूपमा जब इरानमा आक्रमण गरे र डोनाल्ड ट्रम्पले पनि धेरै दिन नलम्बिने यो आक्रमण भनिरहँदा पनि तर इरान सशक्त रूपमा जवाफ दिइरहेको छ। आफ्ना सर्वोच्च नेता लगायतका आफ्ना देशका अधिकारीमाथि गरिएको यो हमला, त्यसपछिको यो हत्यालाई उसले पनि आक्रामक रूपले नै अमेरिकी अड्डाहरूमा, अब भनौँ न त्यो मध्यपूर्व क्षेत्रमा रहेका, खाडी क्षेत्रमा रहेका अमेरिकी बेस क्याम्प भनौँ अथवा यसलाई अड्डै भनौँ, अमेरिकी सेना बसेको उसमा उसले पनि जवाबी हमला दिइरहेको छ। समग्रतामा यो युद्धले, यो दुईतर्फी भनौँ न यो हमलाले चाहिँ विश्वको राजनीतिलाई पनि प्रभाव पारेको छ, सुरक्षालाई प्रभाव पारेको छ, अर्थतन्त्रलाई प्रभाव पारेको छ। त्यसैले कतिपय अरू देशहरूले पनि यसलाई वार्ताको माध्यमद्वारा यो समस्याको हल गर्न भनिरहेका छन्, शान्ति वार्तामा आउन अपिल गरिरहेका छन्। तर जब अमेरिका र इजरायलले इरानमाथि हमला गर्यो, इरानले त्यसलाई आफ्नो पक्षबाट पनि सशक्त जवाफ भने दिइरहेको छ। फेरि पनि के हो भने वार्ताद्वारा नै यो समस्याको हल हुनुपर्छ।